हेलो साथीभाइहरू, तपाईहरुसँग कतिको फुर्सद छ अनि चित्रकलामा तपाईहरु कतिको चासो राख्नुहुन्छ? यदि चासो राख्नुहुन्छ भने आज म तपाईहरुसँग रहेको ल्यापटप, तपाईसँग जे छ त्यसको माध्यमबाट फोटोसपमा कसरी चित्र कोर्ने भन्ने कुरो आज म सिकाउन लागिरहेको छु।
डेस्कटप,
अनि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुभयो भने यसबाट तपाईलाई क्यानभासमा समेत चित्र बनाउन तपाईलाई मद्दत पुग्न सक्छ। बरु च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल आउनुहोस् सुरु गरौँ।
यसरी मैले फाेटाेशप ओपन गरेँ। मैले यो फाेटाेशप 2024 मैले यहाँ इन्स्टल गरेको छु। क्यानभास ल्याउनलाई यहाँ फाइलमा गएर न्यूमा गएपछि अब क्यानभास अब अपलोड हामीले युट्युबमा अपलोड गर्ने हुनाले हामीलाई यहाँ वेट 1920 यहाँ 1080 क्रिएट गरिदिनुहोस्। यो हाम्रो अब यो क्यानभास साइज हो। हामीले यहीभित्र हामीले चाहिँ पेन्टिङ गर्नुपर्ने हुन्छ। अब हामीले यसलाई सुरुमा हामीले स्काई कलर, स्काई बनाउनु पर्ने हुन्छ। स्काई कलर हामीले स्काई कलरको लागि चाहिँ हामीले यो कलर प्यानलमा जानुहोस्। कलर प्यानलमा हामीले अब ब्लू कलर यतिमा राखेर यो यहाँ हेर्नुहोस् प्रिभ्यू, यतिमा राखेको ठिक होला। अब हामीले यो हो, अब हामीले यसलाई चाहिँ यहाँ कलर पेस्ट गरिदिनुहोस्। यहाँ कहाँ छ भनेर भन्नुहुन्छ भने यहाँबाट गएर कलर पेस्ट, यो अलिकति डार्क भयो यस्तो छ, यसलाई अलिकति लाइट गर्नु। पेस्ट गरेपछि अब यसलाई हामीले यहाँबाट चाहिँ हामीले त्यसमा बादलको चाहिँ हामीले आकार निकाल्नुपर्ने हुन्छ। भनेपछि हामीले यो ल्यासो टुल, अब यसलाई फेदर 100मा राखेर यहाँदेखि ल्यासो टुलले सिलेक्ट गर्नुहोस्। एकछिन यो भयो। यहाँबाट यो ड्र्याग गरेर यहाँ ल्याउनुहोस्। यहाँ भयो। यसलाई अलिकति कन्ट्रोल टी, यसलाई अलिकति एक्सटेन्ड गरिदिनुहोस्। एक्सटेन्ड कहाँनिर राख्ने हो, यहाँ राख्नुहोस्। टिक ओके। यसलाई एकचोटि अर्को कपी निकाल्नुहोस्। कन्ट्रोल अल्ट प्रेस ड्र्याग गर्नुहोस्। माछापुच्छ्रे माछापुच्छ्रे।
45 राखौँ, भरिदिउँ। अब यहाँ सानो छ एरिया, यसलाई अब यसको चाहिँ ब्रस साइज घटाउँ, घटाउँ, घटाउँ। अब यो एज किनारा मिलाउनलाई कलर पिकर पिक ब्रसमा ओपासिटी माइनस, फेरि कलर पिकर, यो कलर पिकरले फेरि माउन्टेनको कलर पिक गरेर फेरि यो ब्रस साइज माइनस, एउटै कोटमा बन्दैन, यसलाई चाहिँ कलर यतिको भएछ। अब हामीले यसमा अब यहाँ कलर हाल्नुपर्ने हुन्छ। अब यसमा हिमालमा हामीले कलर हाल्नुपर्छ। माउन्टेनको कस्तो छ आकार भनेपछि माछाको यस्तो छ, अन्डो त्यो भयो। अब यता यहाँनिर यताबाट चाहिँ अब लाइटले हानिसकेपछि यताबाट के हुन्छ, यहाँ ओजेल हुन्छ। ओजेल हुन्छ भनेपछि ओजेल यहाँबाट पिक गर्नु पऱ्यो, अनि यहाँबाट यस्तो छ।
यहाँनिर पिक गर्नुहोस्। यहाँबाट फेरि ब्रसले चाहिँ नि ओपासिटी घटाएर यसलाई यसको एड्सहरू चाहिँ अलि मार्नुहोस्। हिमाल माछा पुछ्रे। यो भयो। अब यसलाई यसको किनारा अलिकति एड्स मार्नलाई फेरि कलर पिकरबाट यो ब्याकग्राउन्डको कलर पिक गरेर फेरि ब्रसमा आउनुहोस्। यताबाट ब्याकग्राउन्ड पिकअप गर्नुहोस्, ब्रसमा जानुहोस्। ब्याकग्राउन्ड अलिकति लाइट गरौँ क्या हो, थोरै लाइट। यति राखिदिउँ। ब्याकग्राउन्ड चाहिँ गरिदिउँ यसलाई चाहिँ। यो हिमाल, यो हिमालदेखि यो हिमाल पारी, यो पारी छ, यो पारी छ। अब ब्याकग्राउन्ड कलर पिक। अब यसलाई यहाँ एड्सहरू मार्नुपर्छ होला यसले। त्यसले गर्दाखेरि यहाँ चाहिँ ब्रसमा गएर फेरि अब अलिकति माइनस ओपासिटी माइनस गरेपछि फेरि यताबाट यसको एड्स मार्दै जानुपर्छ। यसलाई यहाँ दिनुहोस्। यहाँबाट यहाँ पोखिदिनुहोस्। दाग भयो क्या हो, राखेर लासो टुल 50 फेदर।
ल अर्को पर पुग्यो। यसलाई मिनिमाइज गरेर यस्तो गरेर अब यो ओझेल भयो, यो डाँडा यतापट्टि घाम लागेको छ, यतापट्टि अब यतापट्टि ओझेल भयो, डाँडाले छेलेर ओझेल छ, यतापट्टि घाम लागेको भयो। अब यहाँनिर फेरि यता उज्यालो हुन्छ, यहाँ घामले पर्छ। अब हिउँ कलर यहाँनिर यो पार्टमा फेरि यहाँ उ लागेको हुन्छ, सेडो लागेको हुन्छ, सेडो यहाँनिर अँध्यारो हुन्छ। पहिला यो डाँडामा यहाँ पनि यतिको भयो। यसलाई पनि यसरी नै, अब यसलाई पनि यसरी नै सेडो लाइट, हिउँ सेड लाइट यसरी पार्दै जाने। अब यो पारिपट्टि छ, यो पारिपट्टि छ, यो हिमाल यता वारिपट्टि छ। यसलाई चाहिँ पिकअप कलर ल आजलाई यति नै। अब बाँकी तपाईलाई फेरि म अर्को भिडियो लिएर आउनेछु। अर्को भिडियोमा रुखहरू बनाउने कसरी, घर कसरी बनाउने भन्ने बारेमा म तपाईलाई भिडियो बनाएर म फेरि युट्युबमा अपलोड गर्नेछु। अहिलेलाई यति नै।